बिहिबार सिंहदरबार स्थित संघीय संसद भवनको बहुउद्देशीय हलमा पहिलो संसद बैठक बस्यो। बैठकको सुरुवातमै नेकपा एमाले अवरोध गरेको थियो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई लिएर एमाले संसद अवरोध गरेको हो। त्यसपछि सभाका सञ्चालक अर्जुन नरसिंह केसीले एमालेलाई संसदमा आफ्ना कुराहरू राख्नको लागि समय दिए। एमालेका गुरु बरालले एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीलाई लिएर आफ्नो कुरा राखेपछि सभा अगाडि बढेको थियो।
हामीले विरोध जनाएको सदन त प्रतिपक्षको हो नि त, हैन? लोकतन्त्रका लागि, राष्ट्रियताका लागि चाहिँ अब राज्यबाट राज्य आतङ्क हुन्छ, ती चाहिँ सरकारबाट ती खालका कमी कमजोरी हुन्छन् भने त्यसको उठाउने वैधानिक थलो त संसद नै हो नि। त्यसकारण आज हामीले सामान्य हाम्रो चाहिँ विषय इन्ड्युस मात्रै गराएको, कुनै पनि अवरोध पनि गरेका छैनौँ, कुनै त्यो सामान्य हाम्रो विषय इन्ड्युस गराएको। हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ पक्राउ गर्ने काम भयो गैर न्यायिक ढङ्गले, गैर कानुनी ढङ्गले, होइन, राज्य आतङ्क सिर्जना गर्ने गरी।
संसदको पहिलो बैठकमा सत्तापक्ष र विपक्षबीच कडा टकराव हुने धेरैको अनुमान थियो, तर त्यसो हुन सकेन। प्रतिपक्षी बेन्चमा रहेको एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र श्रम संस्कृति पार्टीले पहिलो बैठकमा संयमता नै अपनाएका छन्। बरु बहुमत प्राप्त सरकारलाई सहयोग गर्ने भाव उनीहरूको थियो।
अहिले धेरै कुरा गर्नु छ, जनताले राम्रो बहुमत दिएका छन्। यो समय सधैँ आउँदैन। यसपटक प्रदेश संरचना खारेज गर्ने कुरामा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ भनिरहेका छौँ।
एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ। हेरौँ फास्ट, यस्तो छिटो छिटो हुनुपर्छ, जे काम गरे पनि एकदम छिटो छिटो एकदम द्रुत गतिमा हुनुपर्छ। किनभने द्रुत गतिमा काम गरिएन भने नेपाललाई चाहिँ हामीले अगाडि बढाउन सकिँदैन, नेपालको विकास गर्न सकिँदैन। नेपालको विकास गर्न सकेन भने अरूहरूले हेप्छन्, अरूले विदेशीहरूले हेप्छन्।
एमसीसी खारेजीको माग। संसदको पहिलो दिनको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले सरकारको सकारात्मक कामको समर्थन गर्ने बताएका छन्। यद्यपि पहिलो दिनको बैठकमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले एमसीसी खारेजको मागलाई जोरदार रूपमा उठाएका छन्। देशको स्वाधीनता, भूराजनीतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिको संरक्षणका लागि एमसीसी परियोजना खारेज गर्नुपर्ने उनको तर्क छ। उनले कुनै पनि असमान र राष्ट्रघाती व्यापारिक सन्धि स्वीकार्य नहुने बताए। उनले एमसीसी सम्झौता सैन्य रणनीतिक उद्देश्यसहित अघि बढाइएको दावी गर्दै त्यसलाई तत्काल खारेज गर्न सरकारको ध्यानाकर्षण गराए।
देशको स्वाधीनता, भूराजनीतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
बिहिबारको पहिलो संसद बैठकमा राष्ट्रिय दलको मान्यता पाएका 6 दलका नेताहरूले बोलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसबाट भीष्मराज आङदम्बे, नेकपा एमालेबाट रामबहादुर थापा बादल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर साई र श्रम संस्कृति पार्टीबाट हर्कराज राईले आफ्नो कुरा सदनमा राखेका थिए। बिहिबार बसेको पहिलो संसदको बैठकको कार्यसूची मध्ये 7 नम्बर बुँदामा टेकेर गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गरे।
मतदाता नियमावली ऐन 2073लाई नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेशद्वारा संशोधन गर्न आवश्यक भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले मतदाता नियमावली पहिलो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु। धन्यवाद।
संसद बैठकमा सहभागी अधिकांश राजसभाका सांसदहरूले सरकारको कारबाहीको खुलेर समर्थन गरेका छन्। सरकारले सार्वजनिक गरेको 100 शासकीय सुधार र गृहमन्त्रीको एक्सन मन परेको राजसभा सांसदहरूको प्रतिक्रिया छ। साथै राजनैतिक विश्लेषकहरूले सरकारको स्पिड राम्रो भएको तर दुर्घटना नहुनुपर्ने विश्लेषण गरेका छन्।
जुन रूपमा काम आम जनताले अपेक्षा गरेका थिए, जे होस् भनेर खोजिएको थियो, जेनजी मुभमेन्ट पछाडि र त्यस पछाडि भएको निर्वाचन, निर्वाचनपछि रासपाले पाएको जनमत र त्यो जनमतले जे जनमतमाथि जे अपेक्षा जनमतले राखेको थियो सरकारप्रति त्यो अपेक्षाकृत काम भयो।
एकदमै अहिले एकदम रफ्तारमा गइरहेको छ, तपाईँले देखिराख्नु भयो होला नि होइन सबै कामहरू। हामी पनि अब राति 8-9 बजीसम्म मन्त्रालयमै बसेर अथवा सबै साथीहरूसँग बसेर काम गरिरहेछौँ। अब हजुरले रिजल्ट चाँडै देख्नुहुन्छ होइन। हामी सबैले आफ्नो विज्ञता अनुसार सहयोग गरिरहेछौँ अनि कानुन निर्माणमा पनि कामहरू चाहिँ गरिरहेछौँ।
सरकार आइसके पछाडिको जुन क्रियाकलापहरू फास्ट ट्र्याकमा चलेको जस्तो लागेको छ। राज्य सञ्चालन गर्ने कुरा यति फास्ट ट्र्याकले कहिले कहिले फास्ट ट्र्याक धेरै गइयो भनेदेखि कहिले कहिले दुर्घटनालाई पनि निम्ताउन सक्छ र राज्य सञ्चालन भनेको साह्रै गम्भीर कुरा हो। त्यसकारण यो स्पिड जुन छ, यो स्पिडलाई कन्ट्रोल गर्दै गर्दै गन्तव्यमा पुग्न सक्यो भनेदेखि देशले धेरै चाँडै नै एउटा परिवर्तनको आभास गर्छ जस्तो लागेको छ।
संसद बैठकमा सहभागी हुन सांसदहरूले विभिन्न जुक्ति समेत लगाएको देखिएको थियो। अधिकांश सांसद निजी सवारीमा संसद बैठकमा प्रवेश गर्दा अर्थमन्त्री स्वर्णिम वाग्ले मन्त्रालयबाट पैदल हिँडेर बैठकमा सहभागी भए भने रासोपा सांसद आशिष गजुरेल साइकल चढेर पुगे संसद बैठकमा।
सार्वजनिक यातायातमा व्यापक सुधार गर्ने, साइकल यात्रालाई व्यवस्थित र सुरक्षित बनाउने, पैदल यात्रीलाई सुरक्षित बनाउने, अपाङ्गता भएको व्यक्तिको लागि मोबिलिटीको लागि पूर्वाधार बनाउने र यसले नै चाहिँ एउटा चाहिँ सुरक्षित र व्यवस्थित यातायात प्रणालीको विकास गर्छ।
यसपालि संसदमा प्रतिपक्ष निकै कमजोर बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 हाराहारी 182 सिटका साथ सत्ता सञ्चालन गरिरहेको हुँदा संसदमा प्रतिपक्ष बेन्च कमजोर बनेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्र, अहिले नेपाली कम्युनिस्ट पार्टी प्रतिपक्षी कितामा निकै कमजोर भएर सदनमा उपस्थित भएको छ भने अन्य क्षेत्रीय पार्टीहरूको पनि यसपालि सहभागिता छैन। मधेसवादी दलहरूको पनि सहभागिता नभएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी जो सत्ताको नेतृत्व पनि गरिरहेको छ, यसको खबरदारीका निम्ति सबै अन्य प्रतिपक्षी दलहरू एकिता भएर सरकारलाई खबरदारी गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, सिंहदरबार संसद भवन, काठमाडौँ।